यो मान्छेले ड्राई फ्रुट बेचेर 5000 करोड आइसी कमाउनुभन्दा पहिले 20 पटक फेल भएको थिए। उसको नाम हो विकास डी नहर, जसको जन्म भारतको कर्नाटका राज्यमा एउटा गरिब किसान परिवारमा भएको थियो। विकास आफ्नो केही व्यवसाय सुरु गर्न चाहन्थे र ऊ 20 पटकसम्म प्रयास पनि गरेका थिए र 20 पटक फेल पनि भएका थिए, तर आशा भने मारेका थिएनन्। सन् 2016मा उनलाई एउटा आइडिया आउँछ कि जति पनि स्न्याकहरू आइटम छन्, जस्तै कुरकुरे, चिप्स, लेस, यसमा कुनै पनि हेल्दी आइटमको कुनै एउटा ब्रान्ड पनि छैन। उसले 10,000बाट ह्याप्पीलोको सुरुवात गरे र उसलाई यो सुरुदेखि नै थाहा थियो कि यदि यो क्याटेगोरीमा प्रिमियम ब्रान्ड बनाउन सकिएन भने उसको प्रडक्ट कसैले पनि खरिद गर्दैन, जसले गर्दा उसले आफ्नो प्रडक्टलाई प्रिमियम प्याकेजिङ र आकर्षक डिजाइनमा चाहिँ सेल्फहरूमा चाहिँ डिस्प्ले गर्न सुरु गर्यो, जसले गर्दाखेरि उसको प्रडक्टहरू छिटोभन्दा छिटो कट्न सुरु गरे र सेल्स इन्क्रिज हुन सुरु गर्यो, जसले गर्दा 8 वर्षको अन्तरालमै नै 10,000देखि 5000 करोड आइसी बराबरको बिजनेस गर्न सफल भए। यो मान्छेले ड्राई फ्रुट बेचेर 5000 करोड आइसी कमाउनुभन्दा पहिले 20 पटक फेल भएको थिए।